बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा रास्वपाले उम्मेदवार घोषणा गर्दै गर्दाखेरि अब बालेन शाहको महानगरपालिकाको कामलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? करिब 3 वर्ष उहाँले काम गर्न पाउनुभयो। 3 वर्षमा उहाँको बजेट खर्च गर्ने क्षमता त एकदम फेरि कमजोर देखियो, फितलो देखियो। यो सँगै अर्का रवि लामिछानेको पार्टी र रास्वपाले करिब यही 3 वर्ष संसदमा उसले आफ्नो भूमिका देखायो। यो दुईटा पात्र दललाई तपाईँले कसरी हेर्नु भएको छ, उनीहरूको कार्यक्षमतालाई?
अब यो महानगरपालिका र प्रदेशको हकमा चाहिँ के भयो भने हामीले जुन खालको संविधानको स्पिरिट हो त्यसमा चाहिँ कानुन बनेन। तल पालिका भनेको छ, प्रदेशहरू भनेको छ, उनीहरूले चाहिँ आफ्नो प्रशासन गर्ने अधिकारी माथिबाट खटाइदिन्छ, प्रहरी पनि तल माथिबाट खटाइदिन्छ र माथिबाट चाहिँ चेन्ज गरिदिन्छ। त्यसले गर्दाखेरि र बजेट र वित्तीय संहिता पनि ठिक ढङ्गले कार्यान्वयन नहुँदा संविधानको स्पिरिट अनुसार तल काम हुन सकिरहेको छैन। त्यसले गर्दा कतिपयले संहितै खराब छ भनेको छ, वास्तवमा त्यो नियम कानुन नबनेर त्यस्तो भएको हो। त्यस अर्थमा जहाँ बालनजीले गरेको काम छ, केही राम्रो कामहरू प्रयत्न गर्नु खोज्नुभएको त म देख्छु, तर जति हुनुपर्थ्यो, जति गरिनु पर्थ्यो, यी विविध कारणले गर्दा पनि नसकेको होला। अब त्यो छ लोकतन्त्र हो, त्यो जनताले छान्छ नि त। त्यसैले अहिले उहाँले जुन अब केन्द्रमा आएर भूमिका गर्छु भन्नुभएको छ भने उहाँले बेनिफिट अफ डाउट दिँदा राम्रै हुन्छ। अब कयौँ देशहरूमा पनि जस्तै न्युयोर्कको मेयर भए, लन्डनका मेयरहरू भए, ती मेयरहरू चाहिँ ती देशका प्रधानमन्त्री राष्ट्रपतिको उम्मेदवार भएको उदाहरण पनि छन्। त्यसैले हामी कहाँ पनि हुन नसक्ने भन्ने चाहिँ त होइन, तर हुनैपर्छ भनेर पनि म भन्दिनँ।